नमस्कार, समय सन्दर्भको यो नवीन र विशेष श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी एकीकरण भएको 15 महिना भएको छ र यो 15 महिनाको अवधिमा पार्टी जुन एकीकरणका विषय, बाँडफाँडका विषय निकै ठुला बहसका विषय बने र नेकपाको एकीकरणले निकै निकै ठुलो प्राथमिकता पाएको थियो र 15 महिना पछाडि आइपुग्दा नेताहरूको कार्यविभाजनले एकपटक फेरि जुन बहस सतहमा आएको छ र नेकपाले करिब करिब आफ्नो नेताहरूको जुन जिम्मेवारी बाँडफाँड गरेको छ र जिम्मेवारी बाँडफाँड गरिसके पछाडि पार्टीभित्र र बाहिर पनि आफ्नै खाले र नयाँ ढङ्गका, अझ नयाँ ढङ्गका बहसहरू सुरु हुन थालेका छन्। विशेष गरी एउटै नेतालाई विधान विपरीत धेरै पद दिइएको र जबजकै विषयमा राष्ट्रपतिको तहबाट पनि दबाब सृजना भएको र वरिष्ठताको पद एउटा नेताबाट अर्को नेतालाई खोसिएको लगायतका विषयमा सतहदेखि नै बहसहरू सुरु भएका छन्। यी विवाद हुन् या छलफलका विषय हुन् र नेकपाले अब आफ्नो बाँकी दिनहरू कसरी काम गरेर अगाडि बढ्दैछ भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि नेकपाका नेता रघुजी पन्त हुनुहुन्छ। पन्तजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने कार्यविभाजनको टुङ्गो तपाईँहरूले करिब करिब लगाइसक्नु भएको छ। यसमा पार्टीभित्रैबाट पनि र बाहिरबाट पनि केही असन्तुष्टिका स्वरहरू र केही फरक स्वरहरू निस्किरहेका छन्, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
र तपाईँ कुनै पनि कुरालाई विधिसम्मत ढङ्गले, न्यायपूर्ण ढङ्गले, औचित्यपूर्ण ढङ्गले गर्नुहुन्न भने त्यसमाथि प्रश्न त उठ्छ नै। यो लोकतन्त्र हो। पार्टीभित्र सधैँ हामीले जे जे भन्छ त्यही त्यही मात्र हुनुपर्छ भनेर मुठीभर नेताहरूले सोच्नुभयो भने त्यो राम्रो हुँदैन। त्यसैले पार्टीलाई विधान अनुरूप, विधि अनुरूप, नियम अनुरूप सञ्चालन गर्नुपऱ्यो। पार्टीको विधान बनाएको छौँ भने त्यो विधानको कार्यान्वयन हुनुपऱ्यो। अनि प्रमुख नेतृत्वले पार्टीको अध्यक्ष हुनुहुनेहरूले चाहिँ नेताहरूलाई जुधाउने, त्यही सचिवालयभित्र पनि नेताहरूलाई जुधाउने, लडाउने, थाई कमिटीभित्र पनि त्यो गर्ने र गुटबन्दीलाई प्रश्रय दिने काम गर्नु भएन। अहिले बिग्रेको त्यही कारणले हो।
त्यसो भए नेता अहिले साँच्ची मुखमा पानी हालेर उसको गाला मोटो देखिएको कि साँच्चीकै मोटाएको नेकपा?
त्यो के भएको म भन्न जान्न, म अहिले भन्न सकिनँ, किनभने सबै व्यवहारले जनताले छर्लङ्गै देखिरहेका छन्। अहिलेको न्यायपूर्ण पनि कार्यविभाजन देखिएन। कार्यविभाजन जति न्यायपूर्ण सन्तुलित हुनुपर्थ्यो त्यस्तो भएन। अब महासचिवले मसँग पनि सोध्नुभयो होइन, मैले आफ्नो रुचि उहाँलाई भने, तर मैले तपाईँलाई प्रश्न भन्दाखेरि अब न्याय कानुन विभाग मैले सम्हालेको लामो वर्ष समय भयो, 6-7 वर्ष भयो। मैले योपालि परिवर्तन चाहेको थिएँ र मैले उहाँलाई प्रश्न भनेको थिएँ मेरो इच्छा के थियो होइन, त्यो पनि विकल्पसहित भनेको थिएँ, 3-4वटा विकल्प दिएको थिएँ। मलाई चाहिँ अब न्याय कानुनमा एक तहको काम उचाइमा पुगेको छ, सफलता साथ सम्पन्न भएको छ, सधैँ त्यही ठाउँमा मान्छेले टाँसेर बसिराख्नुहुन्न। म प्रचार विभाग प्रमुख पनि भएँ, संस्कृति विभाग प्रमुख पनि भएँ, जलस्रोत विभाग प्रमुख पनि भएँ, त्यसपछि आएर न्याय तथा कानुन विभागको प्रमुख भएँ, त्यो पनि राम्रै भएको छ। अब म नयाँ फिल्डमा चाहिँ काम गर्न चाहन्छु है, अरू कुनै कारणले होइन, 6-7 वर्ष यहाँ भयो, त्यसैले परिवर्तन गरौँ र भनेर मेरो रुचि पनि बताएको थिएँ। अब त्यसको केही अर्थ भएन। त्यस्तै अरू साथीहरूको पनि होइन, अरू साथीहरूको पनि त्यस्तै भयो।
तर तपाईँहरूलाई यसैमा लाउने
त्यसै मैले के भनेको भन्दा कि त सोध्नु हुँदैन, कि त राम्ररी मान्छेहरूसँग छलफल गर्नुपर्छ। यो त के भने टिको लाएर मान्छेलाई टाँस दिने, अनि मन परे पनि नपरे पनि दक्षिणा दिए जस्तो, ल अब दक्षिणामा तपाईँले कम्प्लेन गर्न पाउनुहुन्न नि, मान्छेले इच्छाअनुसार दिने जस्तो त कार्यविभाजन त त्यस्तो होइन नि।
दिने बाँड्ने नेताको क्षमता, रुचि र उसको जुन औपचारिक शिक्षामा केन्द्रित गरेर पद विभाजन गर्ने भन्ने बहस सुरु भएको थियो नि त केही समय अगाडि त।
होइन, त्यो होइन, उसको क्षमता होइन, उसको औपचार, उसको के भन्दाखेरि उसको क्षमता केमा छ, उसको रुचि केमा छ, र उसले त्यो पनि के भन्दा मान्छेले चेन्ज चाहँदैमा चेन्ज गर्नुपर्छ भन्ने पनि हुँदैन। उसले आफूले सम्पादन गरेको, आफूले सम्हालेको जिम्मेवारीहरू राम्ररी पुरा गर्न सक्यो कि सकेन, त्यसको पनि मूल्याङ्कन गर्नुपर्छ। पार्टीभित्र त क्षमताको मूल्याङ्कन गरेर प्रमोट गर्ने हो। उसले दिएका कामहरू राम्ररी सम्पन्न गरेका छन्, उसलाई प्रमोट गर्नु पऱ्यो। त्यहाँ असफल भएको छ भने त्यही ढङ्गको प्रश्न गर्नु पऱ्यो, होइन, सिकाउनु पर्ने भए सिकाउनु पऱ्यो। अब यो त के भयो भन्दाखेरि गुटबन्दीलाई आफू नजिकका मान्छेहरूलाई चाहिँ ध्यानमा राखेर आफू वरपर राम्रो राम्रो कार्यविभाजनमा राम्रो राम्रो ठाउँमा आफूले चाहेको मान्छे, मुख्य मुख्य सङ्गठनमा आफूले चाहेको मान्छे राख्ने रणनीति नेताहरूले बनाइसकेपछि पार्टी कसरी अगाडि बढ्छ। त्यसैले यो कार्य विभाजनप्रति अब लामो समयपछि कार्य विभाजन भयो, त्यो आफ्नो सुरु भएको छ, टुङ्गिसकेको त छैन, त्यो आफ्नो ठाउँमा छ। तर त्यसप्रति जुन माने असन्तोषका स्वरहरू उठाएका छन् त्यो स्वाभाविक हो। त्यति मात्र होइन, पार्टीमा कुनै पनि नेतालाई कुनै पनि पद दिने कुरा, जस्तो यो वरीयताको कुरा छ नि होइन, माधव नेपालजीलाई नै हामीले त्यो बेला मैले त भनेको थिएँ, अब त्यो उहाँले असन्तुष्टि उहाँले चाहेकै होइन, त्यो उहाँले तेस्रो वरीयतामा लैजाने प्रस्ताव उहाँको होइन, उहाँको इच्छा पनि होइन।
पक्कै असन्तुष्टि व्यक्त गरिसक्नु भएको छ।
त्यो बेला होइन त्यो शीर्ष नेताहरू आफैले ल्याउनु भयो, दुईवटा अध्यक्ष ल्याउनु भयो, महासचिवले प्रस्ताव गर्नुभयो, उहाँले विचार गरौँ है भन्दा भन्दै निर्णय गरियो। अब अहिले चाहिँ के हो भन्दाखेरि फेरि अब झलनाथजीलाई चाहिँ त्यसमा झलनाथ कि त झलनाथजीसँग छलफल गरे हुन्थ्यो होइन, झलनाथजीलाई राखेर हुन्थ्यो।
त्यति बेला तत्कालीन समयमा झलनाथजी चीनमा हुनुहुन्थ्यो।
अब त्यो नभए चाहिँ उहाँको अनुपस्थितिमा त्यो निर्णय गरिराख्नुपर्ने आवश्यकतै थिएन। अब गरिसकेपछि फेरि अहिले चाहिँ झलनाथजीलाई उचालेर ल अब तपाईँको वरीयता चाहिँ उ गर्छु भनेर यो त के भन्दाखेरि नेताहरूलाई फुटाउने खेल हो।
होइन, एउटा व्यक्ति
अब यस्तो खेलमा वरिष्ठ नेताहरू पनि कसरी पर्नुहुन्छ, लोभिनुहुन्छ, म बडा यो भन्नु मलाई दिक्क लाग्छ। तर यस्तो खेलमा नेताहरू पर्नु हुँदैन। विचार विधि नीतिको एउटा कुरामा पो नेताहरूको स्ट्यान्ड हुनु पर्यो।
तपाईँले भनिरहेका सबै कुराहरूलाई मध्यनजर गर्ने हो र यो 15 महिनाको समयावधिलाई मूल्याङ्कन गर्ने हो भने हिजो नेकपाका एक अध्यक्षले प्रचण्डले एउटा कार्यक्रममा गएर पार्टी एकता नगर्या भए हुन्थ्यो कि भन्ने कतै कतै महसुस हुन्छ भनेर पनि उहाँले अभिव्यक्ति दिनुभयो। भनिसके पछाडि अहिले भइरहेको परिस्थिति र यसले निकट भविष्यमा चाहिँ तपाईँ चाहिँ यसको गन्तव्य कस्तो देख्नुहुन्छ खास?
अन्त दुईवटा कुरा बुझा उहाँलाई लाग्न सक्छ अब, किनभने पहिला उहाँले एकल ढङ्गले पार्टी चलाइराख्नु भएको थियो, अब अहिले त्यो भूमिकामा उहाँ हुनुहुन्न। र अब यही उहाँको यो अभिव्यक्तिले एउटा सबै यो नेकपाको पार्टी पङ्क्तिलाई गम्भीर पनि बनाउनुपर्छ। हामीले एकता गरिसक्यौँ, यो एकतालाई सबैलाई सन्तुष्ट बनाएर सकेसम्म कसरी यो एकतालाई सफल पार्ने, यो एकतालाई सही ढङ्गले टुङ्गोमा पुर्याउने भन्ने कुरा अबको मुख्य कुरा हो। हामीसँग अब पछाडि फर्किने बाटो त छैन, पछाडि फर्किनु राम्रो पनि हुँदैन। त्यो त हामीले भन्दा मुख्य नेताहरूले, पार्टीको अध्यक्षले, प्रधानमन्त्रीले सोच्नु पर्यो। प्रचण्डजीले त्यस्तो बोल्ने अवस्थामा किन पुग्नुभयो?
तर भइदिएछ कस्तो भने तपाईँहरू दुईटा विशाल पार्टी एक ठाउँमा जोडिनु भएको छ, धेरै नेता तथा कार्यकर्ताहरू व्यवस्थापन गर्नुपर्ने, उसको क्षमता र रुचि अनुसारको काम दिनुपर्ने परिस्थिति छ। तर एउटै व्यक्तिलाई विधान विपरीत थोपरी थोपरी पद दिँदाखेरि पार्टीमा त्यसले कस्तो परिस्थिति सृजना गर्छ भोलिको दिनमा? वामदेवकै कुरा गरौँ न, हेर्नुहोस् त।
वामदेवजी हिजोको हाम्रो पार्टीका उपाध्यक्षहरूमध्ये सबैभन्दा सिनियर हो। त्यो उहाँलाई उपाध्यक्ष दिने कुरा के सुरुमै ल्याए हुन्थ्यो, सुरुमै ल्याएको हुन्थ्यो नि त। अब भएका उपाध्यक्षहरूमध्ये उहाँ सबैभन्दा वरिष्ठ भएको भएर अहिले सबैलाई गर्न सकिँदैन, त्यस्तो परिस्थिति छैन। ल एकजनालाई चाहिँ उपाध्यक्ष बनाऊ भनेर एकताको प्रक्रियामै ल्याए हुन्थ्यो, सायद त्यो बढी बढी स्वाभाविक हुन्थ्यो। अब अहिले के हो भन्दाखेरि क्वेसनेबल भयो, मान्छेले प्रश्न उठाउने ठाउँहरू पाए। यद्यपि उपाध्यक्ष भइसकेका मान्छे होइन, उपाध्यक्ष हुन नहुने भन्ने कुरो त होइन, तर त्यो पनि विधि विधान र प्रक्रिया अनुरूप भए राम्रो नि, क्वेसन गर्न मान्छेले पाउँदैनन्। यो त के देख्यो भन्दाखेरि पार्टीभित्रको विवादलाई मिलाउन, आफू सुरक्षित हुन चाहिँ कसलाई के पद दिएर, कसलाई के दिएर, कसलाई त्यो सिनियर नेताहरूभित्र पनि खेल्ने, त्यहीँभित्र पनि फुटाउने जुन प्रक्रिया देख्यो नि, र यस्तो प्रक्रिया आफैमा बेठीको र त्यो प्रक्रियामा लोभिनु पनि म भन्छु वरिष्ठ सिनियर नेताहरू जो हुनुहुन्छ यो पनि म चाहिँ त्यति औचित्यपूर्ण देखिरहेको छैन कि यो अहिले मर्यादा, यो के अरे मर्यादा क्रमको कुरो, यो उपाध्यक्षको कुरो, अब महाधिवेशनमा हामी जाँदैछौँ भने यो अहिले आउनुपर्ने कुरै होइन। तर यो त के थियो भन्दाखेरि यो बाहिर देखिएको कुरा हो, तर भित्र त यसको तात्पर्य अरू नै छ भन्ने त जसले पनि स्पेल गरिरहेको छ।
होइन, देशमा दुई दुई वर्षमा सरकार परिवर्तन भए स्पष्ट बहुमत कुनै पनि राजनैतिक पार्टीले ल्याउन सकेनन्।
अहिले त्यही कारणले विवाद भइरहेछ।
स्थायित्व र विकासका लागि भनेर पार्टी एकता गर्नुभयो तपाईँहरूले, र पार्टी एकता गरेको पनि 3 महिनाभित्र पार्टी एकता सक्याउने भनेर भन्दाखेरि 15 महिनासम्म पनि सकिएन। र 1.5 वर्षको अवधिमा जति विकासका, जति समृद्धिका सपना देखाएको थियौँ, त्यसको फाउन्डेसन, त्यसको धरातल जति बलियो बनाउनु पर्ने हो, जनताका विरोधहरू देख्दाखेरि त्यस्तो पनि छैन जस्तो देखिन्छ। भइरहेछ चाहिँ के, यहाँ केले काम गरिरहेको छ?
होइन, यो हेर्नु, सरकार बहुमतको हुन्छ, अल्पमतको हुन्छ, दुई तिहाई पुग्न लागेको हुन्छ अथवा दुई तिहाईको हुन्छ, जनताको लागि यो महत्त्वपूर्ण कुरा होइन। जनताको लागि महत्त्वपूर्ण कुरा त उसले खोजेको दिशातिर, उसले चाहेको कुरातिर गयो कि गएन मुलुक भन्ने कुरा हो। जनताले त डेलिभरी खोज्छ, होइन होइन हो, गरिराखेको छ, गर्छ।
त्यो कुरामा त जनताले विरोध गरिराखेकै छ त, महँगीको विषयमा गरेको छ, संस्कार र संस्कृतिको विषयमा विरोध गरिरहेको छ,
त्यसैले त्यो जनता सुन्नुहोस् हो नि, मैले बिल्कुल भनेकै कुरा के भने जनताले त्यो विरोध गर्नु स्वाभाविक हुन्छ। जनतालाई त सरकारले राम्रो काम गरिरहेछ भने त्यो अल्पमतको होस् कि बहुमतको होस् कि दुई तिहाई बहुमतको होस्, जनताले समर्थन गर्छ होइन।
जस्ट डेलिभरी खोज्छ।
जनताले चाहिँ अब चाहिँ सरकारबाट पाउनुपर्ने सामान्य सुविधा र सुशासन पनि पाइरहेको छैन भने त्यो दुई तिहाईको के 100% पार्लियामेन्टमा उसैको मात्र उपस्थिति भएको सरकार भए पनि के अर्थ भयो? अर्थ हुँदैन। त्यसले मैले के भनेको छु भन्दाखेरि तपाईँ अल्पमतको हुनुहुन्छ, बहुमतको हुन्छ, दुई तिहाई पुग्न लागेको हुन्छ, यो निर्णायक कुरा होइन। तपाईँले जनताको हितमा काम गर्न सकिराख्नु भएको छ कि छैन, सरकारले हेर्ने मुख्य कुरा त्यो हो। त्यो त के भने सरकार चलाउने प्रधानमन्त्री मन्त्रीहरूले हामीलाई सजिलो छ, संसदमा बहुमत छ भन्ने ठानेर त मुलुकले त केही पाउँदैन नि। जनताले ठान्नु पऱ्यो कि सरकारले काम राम्रो गरिरहेछ, सरकारले हाम्रो हितमा काम गरिरहेछ।
यो
त्यो ठान्न नसक्नु, त्यो अहिलेको जनताले अनुभूत गर्न नसक्नु यो हाम्रो सरकारको पनि हाम्रो पार्टी नेतृत्वको पनि कमजोरी यही नै हो अहिले।
जस्तो कम्युनिस्ट पार्टी भनेको त विशेष गरी अझै बढी अनुशासित हुनुपर्ने पार्टीभित्र र पार्टीले पठाएको व्यक्तिले सरकार चलाउने व्यवस्था हुन्छ। जसअनुरूप पार्टी पनि त्यसै गरी चलिरहेको छ। तर अहिले भएको कार्यविभाजन हेर्दा चाहे त्यो सरकारमा होस्, चाहे त्यो संसदमा होस्, चाहे त्यो पार्टी पछाडि आफू पछाडि पार्टीमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्रममा शीर्ष नेताहरूले उत्तरदायित्व जुन उत्तरदायी खोजिरहनु भएको छ नि, आफू पछाडिको उत्तराधिकारी खोजिरहनु भएको छ नि।
होइन, दुईवटा कुरा हेर्नुहोस्, मैले के भनेको भन्दाखेरि नेताहरूले उत्तराधिकारी बनाउने खोज्ने हो, तर उत्तराधिकारी खोज्दाखेरि बायस हुनु भएन, किनभने पार्टीमा त सधैँ उहाँहरू बस्नुहुन्न, पार्टीमा त सधैँ हामीहरू रहनुहुन्न, हामीहरूले आफ्नो उत्तराधिकारी हामीलाई रिप्लेस गर्ने मान्छे त बनाउनै पर्छ। तर त्यसरी बनाउँदा को योग्य छ, को सक्षम छ, जो पार्टीलाई वैचारिक होइन सैद्धान्तिक रूपले नेतृत्व गर्न सक्छ त्यो पो हेर्ने हो त। मलाई कसले समर्थन गर्यो, मैले भनेको कसले मान्छ, होइन मैले चलाउँदा को चल्छ भन्नेबाट हेर्न थाल्यो भने पार्टी गन्तव्यमा पुग्दैन। अहिलेको सबभन्दा ठुलो सङ्कट यही हो।
अहिले विधान पनि मिचेर उपाध्यक्ष पद वामदेव गौतमलाई दिइसक्नु भएको छ हैन।
अनि उपाध्यक्ष निर्णय भइसकेका छैन अघि, होइन?
त्यो अब होला अथवा नहोला, यदि त्यो भयो भनेको कुरा गरौँ र कास्कीको जुन पर्यटन मन्त्रीको निधन भइसके पछाडि त्यसमा पनि औपचारिक रूपमा नभए पनि अनौपचारिक रूपमा त्यहाँबाट चुनाव उठ्न भनेर प्रधानमन्त्रीले वामदेव गौतमलाई भनिसक्नु भएको छ।
अब होइन,
यी सबै सिनारीहरू हेर्दाखेरि चाहिँ तपाईँ नेकपाभित्रको राजनीति र वामदेवलाई उठाउन खोजिएको कहाँनिर हो र उहाँलाई लगेर चाहिँ कहाँनिर सेफ ल्यान्डिङ गर्न खोजिएको छ जस्तो लाग्छ यहाँलाई?
होइन यो नि मेरो भनाइ एकचोटि जनताले म्यान्डेट दिएपछि जिता पनि हराए पनि केही समय त नेताहरूले धैर्य गर्नुपर्छ। वामदेवले चुनाव लडाउने भने अस्ति नै काठमाडौँबाटै लड्न खोज्नु भएको थियो, राजीनामा गर्न तयारै थिए, उहाँलाई उठाउन त्यहाँ सम्बन्धित ठाउँको सांसद त्यही बेला लडाएको भइहाल्थ्यो नि। त्यो बेला अनेक थोक आरोप लगाएर वामदेवलाई एक प्रकारले बदनाम गरियो। चुनावै लडाउनु थियो भने त्यो बेला लडाएको के बिग्रन्थ्यो? अब अहिले आएर काशीबाट लडाउनु छ होइन, पार्टीले लडाउँछ, उहाँ लड्नुहुन्छ, त्यसमा त हामी उहाँले जित्नुहोस् जिताउनु भनेर लाग्ने हो। तर के भन्दाखेरि जे कुरा पनि स्वाभाविक देखिनु पऱ्यो कि कुनै बेला चाहिँ वामदेव कमलको चार के छ भने मलाई अन्तर्घात गरेर हराइयो भने गम्भीर चार छ उहाँको, त्यो कति सत्य हो कति हो म जान्दिनँ। तर दोस्रोचोटि उहाँले कसैले राजीनामा गरेर काठमाडौँबाट चुनाव लड्छु भनेर भनेर लड्न दिए भइहाल्थ्यो नि त। त्यो बेला चाहिँ अनेक बहानामा वामदेवलाई चुनाव लड्ने कुराको त्यो प्रसङ्गलाई अनेक बहानामा बदनाम गर्ने। अब अहिले चाहिँ फेरि कास्की दुईमा चुनाव लड भने मैले बुझिरहेकै छैन यो। त्यसैले भने अब वामदेवले चुनाव लड्ने कुरा आफैमा गलत होइन, सिनियर नेता हो, चुनाव लड्छु भने लड्न दिन सकिन्छ। तर जे जस्ता प्रक्रियाहरूबाट गरेछन् यो त के भन्दाखेरि हाम्रा व्यवहार र कामहरूले हामीले आफूले आफैले नङ्ग्याइरहेछौँ कि यो कति विडम्बना लाग्छ कहिलेकाहीँ मलाई भन्दाखेरि जे कुरा पनि अपरिपक्वता, जे कुरामा नि षड्यन्त्र, जे कुरामा नि ताल तिगडम देख्ने मान्छेहरूले परिस्थिति हामी आफैले बनाएपछि त अनि हाम्रो इमेज कसरी राम्रो हुन्छ?
पक्कै। जस्तो हामी यो विभाग जुन कार्यविभाजन छुट्याउने सवालकै कुरा गर्ने हो भने पार्टी चाहिँ दुईटा पार्टी एक ठाउँमा जोडिया छ, तर प्रधानमन्त्रीज्यूकै निकट व्यक्ति संसदमा उहाँकै जिम्मेवारी सम्हालिरहनु भएको छ। अब स्कुल विभागको जिम्मेवारी पनि ओली निकट मानिएका ईश्वर पोखरेलले सम्हालिरहनु भएको छ। प्रदेशतिरको सवालमा हेर्ने हो भने पनि त्यस्तै छ। अब यो पार्टी एकता यस्तै हुने भने त कति दिनसम्म टाँसिन सक्छ होला?
होइन, त्यही त पार्टी एकता अहिले परिणामदायी र गतिलो राम्रोसँग सन्तुष्टिपूर्ण ढङ्गले अगाडि बढ्न नसक्नुको कारण यो। मैले भने के भन्दाखेरि मान्छेलाई को ओलीसँग नजिक छ, को वामदेवसँग नजिक छ, को प्रचण्डसँग नजिक छ भनेर दिने अवस्था नै आफैमा गलत हो। अब अहिले पनि कार्यविभाजनको बेलामा पूर्व माओवादीहरू छुट्टै बस्ने, पूर्व एमालेहरू छुट्टै बस्ने परिस्थिति एकता भएको 15 महिनापछि रहिरहनु यो पनि आफैमा विडम्बना हो। यसले नेताहरूमा अविश्वास भइसकेको र पूर्व एमाले र पूर्व माओवादी भन्ने कुरा अझै कायम रहेको भन्ने त देखाउँछ। यो किन भयो? यो कसको असफलता हो? यो नेतृत्वको असफलता, जसले प्रमुख जिम्मेवारी लिनुभएको छ उहाँहरूको असफलता हो। अब यो कुरालाई उहाँहरू जब यो मेरो मान्छे हो कि होइन, यो माधवको हो कि यो वामदेवको हो कि यो प्रचण्डको हो कि यो कसको हो भनेर मान्छेको क्षमता, योग्यता, उसको इतिहास नहेरेर तपाईँ हेर्न थाल्नुहुन्छ, बिग्रिने त्यहीँबाट। अहिले हाम्रोमा आएको समस्या नै त्यही हो।
होइन, प्रधानमन्त्री ओली त सङ्गठन चलाएर तल्लो तहदेखि सङ्घर्ष गर्दै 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 नेतृत्वमा पुग्नु भएको व्यक्ति, उहाँले नबुझ्नु भएको कि भइरहेछ चाहिँ के खास?
प्रधानमन्त्री होइन, प्रधानमन्त्री ओली आफ्नो राजनीतिक जीवनको आरम्भकालमै लामो समय जेल पर्नुभयो। उहाँले वास्तवमा पार्टी बनाउने भन्दाखेरि पनि जेलभित्र बसेर एउटा भिन्दै खालको सङ्घर्ष गर्नुभयो। सङ्घर्ष नै हो त्यो पनि। राजबन्दीको रूपमा 14-14 वर्ष जेल बस्नु भने सहज कुरा होइन। त्यो लामो समय पार्टी निर्माणबाट उहाँ टाढिनु भयो भौतिक रूपमा। त्यसले गर्दा हामीले पहिला पनि अनुभव गरेको कुरा के भन्दाखेरि उहाँका आफ्नै केही विशेषता छन्, तर सङ्गठन निर्माणमा पार्टी सञ्चालनमा उहाँको केही समस्या हुन्छ कि भन्ने हामीले लाग्यो हो, त्यो अहिले देखिराखेको छ।
ए पक्कै उहाँले आफ्नो जुन सृजनशील समय अरू ठाउँतिरै।
होइन भएन, सङ्गठनमा गर्नुहुन्थ्यो होला तर गर्न पाउनु भएन, किनभने लामो समय जेलमा बस्नुभयो।
ओके,
त्यसले हरेक नेताहरूको हरेक क्षेत्रमा सबै क्षेत्रमा खुबी हुन्छ भन्ने छैन, कोही कुनै विषयमा अगाडि हुन्छ, कोही कुनै विषयमा दक्ष हुन्छ। तर मुख्य कुरा के भने त्यो उहाँले सङ्गठन गर्नुभयो कि गर्नु भएन भन्दा उहाँले लामो एउटा सङ्घर्षशील राजनीतिक जीवन बिताउनु भयो, पार्टीको अध्यक्ष हुनुहुन्छ। पार्टीको अध्यक्ष भइसक्यो पार्टीभित्रका सबै मानिसलाई बराबर देख्नु पर्यो। यो चाहिँ मैले भने मान्छु, यो चाहिँ मैले भने मान्दैन, यो चाहिँ मलाई मनपर्छ, यो चाहिँ मलाई मन पर्दैन भन्नु भने त न्याय भएन नि। त्यसरी त पार्टीमा न्याय दिन सकिँदैन। अहिलेको हाम्रो नेकपाभित्रको सबभन्दा ठुलो समस्या नै नेता कार्यकर्ताले न्याय नपाएको अनुभूति गर्नु सबभन्दा ठुलो समस्या हो।
त्यति मात्रै हो र तपाईँहरूको पार्टीमा त यो 15 महिनासम्म तपाईँहरू कुन चाहिँ राजनीतिक पद्धतिबाट सिद्धान्तबाट गाइडेड हुने भन्ने कुरा पनि त टुङ्गो लागेर रहेन रहेछ नि, होइन र?
होइन त्यो त होइन, मूलत हेर्नुहोस् अब जे भने नि मार्क्सवादमा मूल कुरा भनेको मार्क्सिजम हो। मार्क्सिजम मान्ने कुरामा कुनै दुविधा छैन। मार्क्सवादलाई हामीले एउटा मार्गदर्शक सिद्धान्त मानेको छैन, त्यसमा क्वेसन छैन। अरू अरू कुरा भने के राख्ने नराख्ने भन्ने कुराहरू भनेको हामीले अलिकति मौलिक ढङ्गले आफ्नो ढङ्गले प्रयोग गरेर जबजलाई अगाडि बढाउन सकिन्छ कि भनेर जबज भन्दै आयौँ होइन। जबजलाई भन्दाखेरि चाहिँ हाम्रो अलिकति लामो सैद्धान्तिक वैचारिक परम्परा रह्यो, किनभने विभिन्न महाधिवेशनबाट त्यसमा थप्ने, त्यसलाई परिमार्जन गर्ने, त्यसमा नयाँ कुराहरू ल्याउने कामहरू हुँदै आए। उहाँले 21औँ शताब्दी भन्नुभयो, तर त्यो उहाँहरूको महाधिवेशनको विषय कहिले पनि बनेन। एउटा विस्तारित बैठकबाट उहाँहरूले पूर्व माओवादी कमान्डरले अगाडि सार्नुभयो, तर पनि त्यो विषयमा पनि उहाँहरूले छलफल गरेर पहिल्यै टुङ्ग्याए त राम्रो हुन्थ्यो। उहाँहरूले अब जनताको जनवाद भनेर दुईवटा अध्यक्षले सहमति गरेर आउनुभयो, हामीले त्यसलाई मान्यौँ। अब मानिसकेपछि आउने महाधिवेशनसम्म त्यसलाई मानेर जानु पऱ्यो नि। बिचमा कसैलाई जनताको बहुदलीय जनवाद मन पर्ला, कसैलाई 21औँ जनवाद मन पर्ला, त्यो कारणले त्यो विषय निकालेर एउटा पार्टीमा अहिले मनोमालिन्यको अवस्था ल्याउनु चाहिँ राम्रो हुँदैन। त्यसैले बहस खोलौँ, ठिकै छ, त्यसो भने विचारको फोरम खोलौँ होइन, त्यसमा नि बहस गर्ने भए गरौँ, केही भएन। अनि महाधिवेशनमा लगेर टुङ्गो लगाउने भनेर जाउँ भने जाउँ, त्यो पनि हुन्छ। तर त्यसो नगर्दाखेरि त जे सहमति भएको छ त्यसलाई पालना गरेर जानुपर्छ।
जस्तो यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने कुरा एउटा भयो, जस्तो पार्टी एकता हुँदा पनि भन्ने हो, सरकार सञ्चालन गर्दा पनि भन्ने हो, तर नहुनु अर्को परिस्थिति रहेछ। अब चाहना राखेर मात्रै पनि सबै कुरा परिपूर्ति नहुने रहेछ भन्ने कुरा एउटा सरकार सञ्चालन र एउटा पार्टी एकताले देखाइसक्यो। अब नेकपाको आजको परिस्थिति हेर्दा, सरकार सञ्चालन हेर्दा, पार्टी एकताको कुरा हेर्दाखेरि अब केही समय पछाडि यसले दिने परिणाम, परिस्थिति चाहिँ कस्तो निस्किन्छ, तपाईँलाई के लाग्छ?
होइन, यही अहिलेकै जस्तो स्थितिबाट, अहिलेकै जस्तो सरकारको पर्फर्मेन्समा हामीले खोजेको परिणाम पाउँदैनौँ। जनता सन्तुष्ट छैन, जनतालाई सन्तुष्ट बनाउने काम गर्नुपर्छ। अब यसो भनेर म अहिले प्रधानमन्त्रीले ठाउँ छोड्नु पऱ्यो भनेर भन्ने जस्तो विचार अगाडि सार्दिनँ। हाम्रा कतिपय नेताहरू आफूलाई चित्त बुझेको कुरा भयो, ल ठिक छ प्रधानमन्त्री जिन्दाबाद, आफूले भने जस्तो कुरा भएन, आफूले भने खोजे पाएन, ल अहिले प्रधानमन्त्री फेर्नुपर्छ भन्ने जस्तो एउटा अस्थिर विचार अगाडि सार्नु हुँदैन। अब उहाँले सहमति गर्नुभएको छ होइन, आलो पालोको सहमति गर्नुभएको छ भन्ने सुनेको छ, त्यो पनि के हो पार्टीमा त्यसमा होइन, हामीलाई त थाहा छैन, उहाँहरूले अब बाहिर आएको छ, प्रमाणित लेखिँदै भनेर आएको छ।
त्यो पनि तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छैन।
अब मेरो मात्र के मात्र भनायो भने मूल कुरा चाहिँ जो प्रधानमन्त्री भने सरकारले डेलिभरी दिनु पर्यो। अहिलेको सरकारले राम्रो डेलिभरी दिन सक्छ भने सरकार किन परिवर्तन गर्नु पर्यो? हो, प्रधानमन्त्रीले भइराख्नु भएको छैन। अब चाहिँ सोच्नुपर्ने एउटा अवस्था के आयो भन्दाखेरि प्रधानमन्त्रीले पार्टी अध्यक्ष र यो के अरे प्रधानमन्त्री दुइटै पदमा रहँदाखेरि दुइटै पद राम्ररी चलेको देखिएन। देखेन भनेर उहाँलाई प्रेसर गर्ने कुरा होइन त, उहाँ आफैले सोच्ने कुरा हो। उहाँको स्वास्थ्यले पनि साथ दिइराखेको छैन, के गर्ने भन्ने कुरा उहाँले सोच्ने कुरा हो। पार्टीको, जनताको, मुलुकको हितमा मैले के गर्नुपर्छ भन्ने कुरा उहाँले सोच्ने हो। एउटा पोलिटिक्सको एउटा ठाउँमा पुगेपछि मान्छे एक्लो हुन्छ, उसले कतिपय निर्णय आफ्नो अन्तरात्मालाई साक्षी राखेर अन्तरात्माको आवाजमा मुलुकको हितमा गर्नुपर्ने हुन्छ होइन।
आफैलाई प्रश्न गरेर जवाफ खोज्नुपर्छ।
आफैले प्रश्न गरेर आफ्नै एउटा मनको ऐनामा आफूलाई हेर्नुपर्छ, घोट्नुपर्छ, जाँच्नुपर्छ त्यहाँको कसैमा। त्यो गर्ने बेला प्रधानमन्त्रीको आयो।
प्रधानमन्त्रीले पटक पटक पनि के भन्नुभएको छ भने म यति धेरै काम गर्छु कि राति 1 बजे 2 बजेसम्म म काम गर्छु भनेर भन्नुभएको छ। साँच्चै तपाईँ त प्रधानमन्त्रीसँग नजिक पनि रहनु भएको व्यक्ति, एउटै पार्टीमा बसेर काम गरिरहनु भएको व्यक्ति, प्रधानमन्त्री साँच्चै काम गरेरै 2 बजे सुत्नुहुन्न कि उहाँ रोगले उहाँलाई आफूलाई समस्या भएर सोच्नुहुन्न?
होइन, दुईवटा कुरा छ। मलाई मेरो दुईवटा कुरा छ। म प्रधानमन्त्रीलाई त म आफ्नो ठान्छु, प्रधानमन्त्रीले मलाई आफ्नो ठान्नुहुन्छ कि ठान्नुहुन्न थाहा छैन। त्यसैले म प्रधानमन्त्रीको निकटमा छ भनेर मलाई नभन्नुहोस्, म छैन।
होइन, मैले मात्र प्रश्न यति गर्न खोजेको कि 2 बजेसम्म राति बसेर काम गर्दाखेरि पनि परिणाम चाहिँ किन देखिन्न भनेर।
होइन के भने मेरो उहाँ मेरो पार्टीको अध्यक्ष हुनुहुन्छ। म उहाँले राम्ररी पार्टी अध्यक्ष चलाउनुहोस्, प्रधानमन्त्री चलाउनुहोस् भन्ने कामना गर्छु, त्यसमा सहयोग गर्न चाहन्छु। तर म जस्तो कामना गर्ने, सहयोग गर्न चाहने धेरैको सहयोग उहाँले लिइराख्नु भएको छैन र उहाँले आफ्नो व्यवहारले हामीलाई आफ्नो पनि ठान्नु भएको छैन, अब त्यसमा मेरो गुनासो पनि छैन। तर के भन्दाखेरि तपाईँ राति 2 बजीसम्म सुत्नुहुन्छ या 24 घन्टा काम गर्नुहुन्छ, त्यो परिणाममा देखिनु पर्यो।
मैले भन्न खोजे पनि त्यही।
हो, परिणाममा के देखियो त? परिणाममा जनता सन्तुष्ट छन्। मैले के भने म असन्तुष्ट हुनु, हाम्रो नेकपाका दुई चारजना नेता कार्यकर्ता असन्तुष्ट हुनु निर्णायक कुरा होइन। यदि जनता सन्तुष्ट छन् भने हामीहरूले आफ्नो असन्तुष्टिलाई के कुरा चित्त बुझेन त्यो निर्णायक हुँदैन। तर जनता सन्तुष्ट छैनन्, जनता असन्तुष्ट छन् भने हामी सन्तुष्ट भएर केही काम लाग्दैन।
पक्कै यो अलि फरक र गम्भीर विषयमा प्रवेश गर्न चाहेँ। योभन्दा अघिल्लो पटक सरकार सञ्चालन गर्दाखेरि राष्ट्रवादको छवि निकै बडोसँग आफूले प्राप्त गर्नुभएका केपी शर्मा ओलीको यो दोस्रो कार्यकालको प्रधानमन्त्री बनेर उहाँले सरकार चलाइरहँदाखेरि यसपटक उहाँले गर्नुभएका कति कुराहरू जनतालाई खुसी पार्न नसकेका कुरा त आफ्नो ठाउँमा छन्, तर राष्ट्रियतासँग जोडिएका कुरामा पनि धेरै व्यक्तिहरूले आलोचना किन गर्छन्? जस्तो नागरिकता विधेयककै विषयमा गर्ने भने यो राष्ट्रघाती हो भनेर भनिरहेका छन् र यो एसिया प्यासिफिकेसन जुनको कुरामा पनि।
नागरिकता विधेयक, यो नागरिकता विधेयक एसिया प्यासिफिक त त्यो अलिकति मिडियाले चर्काइदिएको पनि अलिकति मिसइन्टरप्रिटेसन पनि भएको हो होइन। तैपनि त्यसमा जुन एउटा चाहिँ धार्मिक सम्प्रदायको एउटी नेत्री आइन् जसले र जसरी त्यसले नेपालमा सम्मान पाइन् त्यो गलत थियो। त्यसको सम्पूर्ण सुरुदेखिको अन्त्यसम्म कुरालाई सरकारले अलि राम्ररी बुझेर मात्रै त्यस्तो काममा सहयोग गरेको भए हुन्थ्यो। त्यो वास्तवमा अलिकति गल्ती भएकै हो होइन। त्यो त हामीले पार्टीकै बैठकमा पनि भनिसक्यौँ, गल्ती भएकै हो भनेर। जहाँसम्म चाहिँ अब राष्ट्रियताको कुरा छ, यो ओलीजीको मात्रै होइन, यो नेकपाको कुरा हो। हिजोको नेकपा एमालेको कुरा हो, आजको नेकपाको कुरा हो। राष्ट्रियतालाई घात पर्ने कुनै कामहरू गर्नुहुन्न। अब म अहिले छक्क परिरहेको चीनसँग यत्र सन्धि सहमतिहरू भए त्यो किन व्यवहारमा कार्यान्वयन भइरहेको छैन? सरकार किन त्यसमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने कुरामा ढिलो भइरहेछ? यो मेरो पनि प्रश्न हो। तर यही कारणले चाहिँ यो सरकारले राष्ट्रियतालाई अहित बनाउने काम गर्यो भनेर चार्ज गर्नु हुँदैन। हो, नागरिकता विधेयक गलत आयो होइन, संसदमा अरू पनि त्यस्ता कतिपय विधेयकहरू ठिक आएको छैनन्, तिनीहरू संसदमा विचाराधीन छन्, तिनीहरूले सच्याउनुपर्छ। नागरिकता भनेको कुनै पनि देशले आफ्नो देशको अवस्था हेरेर निर्णय गर्ने विषय हो, राज्यको विशेषाधिकारको विषय हो नागरिकता। तपाईँलाई अमेरिकाले चिट्ठा हालिहाली लिएर नागरिक बनाउँछ, डिबी चिट्ठा संसारभरि हालेर। तपाईँ नेपालमा डिबी चिट्ठा हालेर नागरिक ल्याउन सक्नुहुन्छ? अमेरिकाले डिबी चिट्ठा हालेको छ भन्दैमा यहाँ पनि डिबी चिट्ठा हाल्न भन्न मिल्छ? मिल्दैन नि। हाम्रो देशमा भारततिर खुला सिमाना छ, हिजो कुनै कालखण्डमा चिनतिर पनि त्यस्तो खुला सिमाना थियो। एउटा ऐतिहासिक कालखण्डमा आएर त्यो खुला चिनसँगको सिमाना व्यवहारिक कम हुँदै गएर अहिले क्लोज छ भने भारतसँगको सम्बन्धलाई नियमित किन नगर्ने? भारतसँग पनि पासपोर्टमा आधारित आवत जावत किन नगर्ने? तराईका मान्छेलाई असिलो भनेर पर्छ भनेर सिङ्गो देशको चाहिँ भविष्यलाई बन्दगी त राख्न सकिन्न। तराईका मान्छेलाई के गर्न सजिलो हुन्छ? उनीहरूलाई चाहिने सेवा सुविधा राज्यले प्रदान गर्नु पर्यो। तर भारत छुट्टै देश हो, नेपाल छुट्टै देश हो।
हस्,
त्यसैले त्यो लामो बोर्डर खुला राख्नु छैन, त्यसलाई नियमित गर्ने दिशातिर हामी जानैपर्छ। त्यो नागरिक विधेयक पनि जस्तो आएको छ त्यसले नागरिकता बाँदरलाई मकै बाँडे जसरी बाँड्ने होइन।
ठिक छ, ठिक छ। म कार्यक्रमको अत्यन्त अन्त्यमा छु। तपाईँलाई म छोटकरीमा के प्रश्नको जवाफ मागेँ भने, जस्तो पार्टी एकता भएको छ, सरकार सञ्चालन गरेका छौँ, गुड डेलिभरी दिन सकेका छैनौँ, पार्टीमा पनि त्यति सही ढङ्गले पार्टी चल्न सकेका छैन, अबको परिस्थितिमा नेकपा सही ढङ्गले सुध्रेर र सरकार गतिलोसँग चलाउनका लागि के गर्नुपर्छ? छोटकरीमा
होइन, यो क्याबिनेट त इफेक्टिभ भएन होइन। प्रधानमन्त्रीलाई त मैले बैठकमा भने बारम्बार भन्ने कुरा, अहिलेको पर्फर्मेन्स राम्रो भएन। अब यो पर्फर्मेन्स प्रधानमन्त्रीको मात्रै कुरा पनि होइन, मन्त्रीहरूको पनि कुरा हो। त्यसैले पर्फर्मेन्स नभए मन्त्रीहरूको बारेमा होइन, सांसदमा अरू पनि योग्य संसदमा साथीहरू छन्, उनीहरूबाट त्यो पर्फर्मेन्स खोज्ने कुरा चाहिँ होइन, क्याबिनेट रिसफल गर्दा हुन्छ।
नयाँ विकल्पको खोजी गर्न थाल्नु पर्यो,
त्यो प्रधानमन्त्रीको विशेषाधिकारको कुरा हो। हामीले अब उहाँ सन्तुष्ट हुनुहुन्छ भने हामीले कराएर पनि के भयो, हामीले त यो भएन है भनिरहेका छौँ। तर पार्टी यही ढङ्गले चलिरह्यो भने, यो पार्टी अहिलेकै जस्तो ढङ्गले गइराख्ने भने हामी दुर्घटनामा पुग्छौँ। दुर्घटनामा नपुग्ने पार्टी एउटै भइरहेको छ, तर यो गतिहीन हुन्छ,
परिणाम दिन्न।
माने पार्टीव्यापी असन्तुष्टि हुन्छ, अनि यसले पार्टीमा गति ल्याउँदैन, एकतालाई बलियो बनाउँदैन। त्यसरी त्यो दिशातिर जानु हुँदैन। नेताहरूको बिचमा राम्रो समझदारी हुनु पऱ्यो, बैठक राम्ररी बस्नु पऱ्यो। मुख्य कुरा त नेतृत्वको बिचको समझदारी हो। स्थायी कमिटीको बैठक बस्नु पऱ्यो, केन्द्रीय कमिटीको बैठक बस्नु पऱ्यो। केन्द्रीय कमिटीका साथीहरू बिचरा ढाक्ने जस्तो भएर बसेका छन्। यो सबै त पार्टी राम्ररी चलिरहेको छैन भने यत्रो 15-15 महिनासम्म यो गाई जात्राले नेतृत्वको क्षमतामाथि त प्रश्न उठायो नि। यो चाहिँ हामीलाई चाहिँ तिमीहरूले हामीमाथि प्रश्न गर्ने भनेर नेताहरूले रिसाउने होइन, उहाँले त रियलाइज गर्नु पऱ्यो वास्तवमा कमी भयो, अब यसलाई कसरी मिलाउँ, कसरी सच्याउने भनेर पो अगाडि बढ्नुपर्छ। अब बोल्नेहरूको चाहिँ जिब्रो डाम्ने, बोल्नेहरूको टाउकोमा चाहिँ मुङ्ग्रो बजार्न खोजेर त समस्याको समाधान हुँदैन नि, होइन।
हस्, यदि नेतृत्वले आत्मसमीक्षा गर्न जरुरी छ।
आत्मसमीक्षा गर्नु जरुरी छ, सचिनु जरुरी छ, सच्याएर सबैलाई एकताबद्ध बनाएर अगाडि बढ्न जरुरी छ।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता रघुजी पन्त। उहाँसँग समसामयिक राजनीति विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।